हेलो फ्रेन्ड, नमस्ते, स्वागत छ मेरो च्यानलमा। आज म तपाईहरुलाई कुरकुरे पास्ता बनाएर देखाउँछु। कुरकुरे पास्ता बच्चाहरूलाई एकदम मनपर्छ, बच्चाहरूलाई मात्र हैन ठुलो सानो सबैलाई मनपर्छ, विशेष गरेर बच्चाहरूलाई मनपर्छ। यो पास्ता खाजामा बनाउन सकिन्छ, यो पास्ता बच्चाहरूको टिफिनमा नै बनाउन सकिन्छ। यो पास्ता बनाउनुको लागि मैले 1 कप पास्ताको लागि 2 कप पानी राखेको छु। 2 कप पानी चाहिँ यहाँ तातिसकेको रहेछ। यो उम्लिन थालेको पछि, पानी उम्लिन थालेपछि पास्ता राख्ने। पास्ता राखेर मजाले 3 मिनटसम्म पकाउने। यहाँनिर 3 मिनटपछि हाम्रो पास्ता यस्तो भइसकेको रहेछ साथीहरू, हेर्नु। पास्ता पाकेको छ कि छैन बिचमा काटेर हेर्नु, त्यो बाहिर बाहिर पाके पनि भित्र चाहिँ पाकेको हुँदैन। पास्ता अब हाम्रो पाकिसकेको रहेछ। अब यहाँ चाहिँ हामी एक बाटामा चाहिँ चिसो पानी राखेको छु। चिसो पानीमा 1 मिनटसम्म यो पास्तालाई राखिदिने। अब चिसो पानीबाट निकालेर मैले एउटा प्लेटमा राखेको छु। यहाँनिर मैले पास्तालाई प्लेटमा राखिसकेको रहेछु। अब क्रिस्पी पास्ता बनाउनको लागि यहाँनिर मैले चामलको पिठो 3 चम्चा जति चामलको पिठो राखेको छु। यहाँनिर मसलाहरू लिए राखेको छु। यो मसलाहरू म डिस्क्रिप्सन बक्समा राखिदिन्छौँ, के के मसला मैले युज गरेँ भनेर। यहाँनिर चाहिने जति पास्ता मैले यहाँनिर राखेँ। अब पास्ताले मसलाहरूमा मजाले मोलेर कोट गर्ने, मजाले मोल्ने, जबसम्म मोल्ने कि तबसम्म यो मसाला एउटा धुलो पनि नहोस् भनेर मजाले मोल्ने। अब हामीले पास्ताले मोलेर राखिसकेको रहेछौँ। यहाँनिर तातो हाम्रो प्यान चाहिँ तातो भइसकेको रहेछ ग्यासमा। अब तातो प्यानमा तेल राखेँ। तेल चाहिँ अलि बढी नै चाहिन्छ, तेल अलि धेरै तेल चाहिन्छ साथीहरू, अनि फ्राई गर्नलाई। अब हाम्रो यहाँनिर तेल तातिसकेको रहेछ। अब तातो तेलमा हामी बिस्तारै गरेर पास्तालाई राख्छौँ। पास्तालाई धेरै बाक्लो राख्नु पर्दैन, किनकि बिचबिचमा अलिक खाली ठाउँ हुनुपर्छ पास्ता, नत्र टाँसिन्छ एकअर्कामा। अब बिचबिचमा भन्नाले 1 मिनटपछि मात्रै पास्तालाई चलाउनु, नत्र पास्ताको मसालाहरू झर्न सकिन्छ। अब 1 मिनटपछि पास्ताको कलर यस्तो भइसकेको छ। बिचबिचमा अब चलाएर गोल्डन ब्राउन हुने गरी पाक्न दिनुपर्छ। अब यहाँनिर हाम्रो गोल्डन ब्राउन भइसकेको रहेछ, क्रिस्पी पनि भइसकेको रहेछ पास्ता। अब यहाँनिर एउटा प्लेटमा निकाल्छौँ पास्ता। अब अर्को ब्याच पनि, अर्को बाँकी रहेको पास्तालाई पनि राखेर त्यस्तै गरेर बिचबिचमा चलाएर पकाउँछौँ। यहाँनिर हाम्रो अर्को ब्याच पनि पास्ता रेडी भइसकेको रहेछ, गोल्डन ब्राउन भइसक्यो। अब यसलाई पनि, यो पास्ताले पनि त्यही प्लेटमा निकालेर राख्छौँ। यो पास्ता एकदम मिठो हुन्छ साथीहरू, बनाएर खानु, बच्चाहरूलाई पनि दिनु एकदम सजिलो पनि हुन्छ, एकदम क्रिस्पी पनि हुन्छ, मजाले भाँचिँदो रहेछ यो पास्ता। त्यही बच्चाहरूलाई एकदम मनपर्छ, टिफिनमा खाजामा बनाएर दिनु होला, एकदम मन पराएर खानुहुन्छ। भिडियो हेरेकोमा धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु।